एकछिन यो दृश्य हेर्नुहोस्।
सेमिफाइनल्सको डे टूमा अन्जना सारू मगर बन्नुभएको छ Vaseline Performer of the Day। फेरि पनि बधाई। प्रतिभा अगाडि बढ्दा चाहिँ ट्रफी फेरि पनि हात पार्नलाई सजिलो हुन्छ जस्तो लाग्छ।
तैपनि अब जसले जित्छ त्यो ट्यालेन्ट चाहिँ कहीँ न कहीँ कालो ड्रेस लगाएको ट्यालेन्ट।
Sanjita Tura and Poonam Gurung from Team Pramod.
Much. र अन्जना चाहिँ अब मलाई यति स्ट्रङ सिङ्गर लागेको छ होइन, उहाँ चाहिँ मेरो नजरमा चाहिँ अलरेडी विनर हुनुहुन्छ है।
तपाईँले हेर्नुभयो, तपाईँलाई कस्तो लाग्छ? पक्कै पनि तपाईँको प्रतिक्रिया भने दिन नबिर्सनु होला। मलाई यो भिडियो हेरिसकेपछि द भोइस अफ नेपाल टिमले रञ्जिता विश्वकर्मा र अन्जना सरू मगरप्रति चाहिँ अन्याय गरेकै हो जस्तो लाग्छ। जो व्यक्ति चर्चित हुनुहुन्छ उही व्यक्ति द भोइसको स्टोरीमा जहिले पनि आउट, जहिले पनि आउट। दर्शक भोट चाहिँ केवल दर्शकहरूबाट पैसा लिनका लागि मात्र राखिएको हो। यो भोटबाट स्पष्ट हुन्छ कि रञ्जिता विश्वकर्मा र अन्जना सरू मगर चाहिँ फाइनलमा प्रवेश गर्न सफल हुने दर्शकहरूले कसरी बिलिभ गर्ने कि? किनकि द भोइस अफ नेपालमा कोचहरूको चुरीफुरी र कोचहरूले गरेको विभिन्न हरकत, नेपाल आइडल सिजन 5 को विजेता करण परियार तपाईँलाई थाहा छँदैछ। उही व्यक्ति करण परियार नेपाल आइडल जित्नुभयो र करण परियार यदि द भोइस अफ नेपालमा गएको भए करण परियार सोबाट आउट हुन्थ्यो, 100% लेखेर राखिदिनुहोस्। मिस्टेकले हेर्ने हो भने, कम्पेरिजन गर्ने हो भने दुवैजनाले बिर्सिनु भएकै हो, अन्याय गरेकै हो जस्तो लाग्छ। सुशील नेपालले तपाईँको टिमबाटको फाइनलमा प्रवेश गर्दा तपाईँको टिम विनर हुन सक्ने सम्भावना छ भन्दाखेरि कोच प्रमोद खरेलले सिधै भनिदिनु भएको छ नि त, कालो कपडा लाउने भन्ने कुरा। हेलो नमस्ते, welcome another video, another vlog and another report. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि म उपस्थित भइसकेको छु जस न्युजको साथ जीवन कलाम। किनभने द भोइस अफ नेपाल अथवा द भोइस अफ नेपालको हरेक सिजनहरूमा प्रतियोगीहरू आउट भइसकिएपछि प्रतियोगीहरूको राय बुझ्ने गर्छन्, तर अन्जना सरू मगर र सञ्जिता दुराको केसमा यो गर्नु भएन। सुशील नेपालले जुन फाइनलमा प्रवेश गर्नुभएको एउटा प्रतियोगीहरूको लागि चाहिँ एउटा कोचहरूले भोटिङ कसरी लिने र भोट गर्नका लागि, भोट अपिलको लागि चाहिँ एउटा भिडियो राख्नुभयो, तर उहाँहरूको प्रतिक्रिया भने लिनु भएन। द भोइस अफ नेपाल सिजन 7 को यो ठुलो एउटा अन्याय हो र ठुलो मिस्टेक पनि हो। अब द भोइस अफ नेपालमा तपाईँले मैले अघि नै देखाइसकिएको छ एउटा भिडियो, जुन भिडियो हेरिसकेपछि द भोइस अफ नेपालले एउटा दर्शक भोट चाहिँ केवल दर्शकहरूबाट पैसा लिनका लागि मात्र राखिएको हो कि जस्तो लाग्छ। जुन व्यक्तिले दर्शक भोट प्रशस्त मात्रामा ल्याएको छ, जुन व्यक्तिले प्रशस्त मात्रामा दर्शकहरूको मन जित्न सफल हुनुभएको छ, जो व्यक्ति चर्चित हुनुहुन्छ उही व्यक्ति द भोइसको स्टोरीमा जहिले पनि आउट, जहिले पनि आउट। चर्चित प्रतियोगीले जित्ने एउटै सिजन छैन, जुन सिजन दर्शकहरूले यो प्रतियोगी चाहिँ विजेता हुनैपर्छ र यो प्रतियोगीले पक्कै जित्छ भन्नुहुन्छ, त्यो प्रतियोगी नै सोबाट आउट भइसकेपछि द भोइस अफ नेपाललाई दर्शकहरूले कसरी बिलिभ गर्ने के? एउटा बिलिभ गर्ने ठाउँ पनि द भोइस अफ नेपालले राखिएन के? तपाईँहरूले सेमी फाइनल कस्तो लाग्छ, सेमी फाइनलको नतिजा तपाईँहरूले पक्कै पनि प्रतिक्रिया अवश्य पनि दिनुहोला। यो भिडियो विशेष गरी मैले बनाउने थिएन, किनकि म शारीरिक रूपमा एउटा स्वस्थ पनि थिएन र म बिरामी पनि थिएँ। रुगा च्यापिरहेको छ, मौसम खराब छ, त्यही अर्थमा मैले भिडियो बनाउँदिनँ भनेर बसिरहेको थिएँ। तर पर्सनली रूपमा मलाई साथीहरूले तपाईँ नेपालको कुनै पनि रियालिटी सोहरूको सन्दर्भिक कुराहरूलाई उठान गरेर भिडियो बनाउनुहुन्छ, सेमी फाइनलको भिडियोलाई लिएर तपाईँले भिडियो राख्नै पर्यो भनेर एउटा मलाई पर्सनली रूपमा म्यासेज आइसकेपछि चाहिँ मैले यो भिडियो बनाउन बाध्य भएको छु। हुन त तपाईँ हामीले भनेर द भोइस अफ नेपाललाई केही पनि हुने होइन। द भोइस अफ नेपालले जे जे प्लानिङ गर्नुभएको छ उहाँहरूले गरेरै छाड्नुहुन्छ होइन। मैले हरेकचोटि उठाइरहेको छु, द भोइस अफ नेपाललाई ब्लाइन्ड अडिसनदेखि नै दर्शकहरूले रुचाएर आएको सिजन हुन्छ र द भोइस अफ नेपाल भनेको नेपालको नम्बर 1 गायन रियालिटी सोभित्र पर्छ। जे जस्तो भए पनि नेपालमा विभिन्न रियालिटी सोहरू छ, तर पपुल्यारिटी कमाउन सफल द भोइस अफ नेपाल नै हुन्छ। किनकि द भोइस अफ नेपालमा कोचहरूको चुरीफुरी र कोचहरूले गरेको विभिन्न हरकत र कोचहरूले आफ्नो टिम स्ट्रङ बनाउनका लागि गर्ने एउटा गतिविधिले गर्दाखेरि द भोइस अफ नेपाल popularity कमाउन सफल भएको छ। द भोइस अफ नेपाल यस्तो प्लेटफर्म हो जुन प्लेटफर्ममा प्रतियोगी मात्र नभई कोचहरू बीच पनि प्रतिस्पर्धा हुन्छ, जसले गर्दा कोचहरूले पनि आफ्नो टिम स्ट्रङ बनाउनका लागि प्रतियोगी कुन लाँदाखेरि चाहिँ उचित होला भन्ने हिसाबले नै आफूले लाने गर्दछ, जसले गर्दाखेरि द भोइस अफ नेपाल छुट्टै एउटा रियालिटी सो भन्दा कुनै फरक नपर्ला। मानिलिउँ फर इक्जाम्पलको लागि नेपाल आइडललाई लिउँ। नेपाल आइडल सिजन 5 को विजेता करण परियार तपाईँलाई थाहा छँदैछ र सिजन 6 को विजेता गङ्गा सोनाम छँदैछ। यी दुई प्रतियोगीहरूलाई हामीले हेर्ने हो भने अहिले चर्चित गायक गायिकाको रूपमा स्थापित भइसकिएको छ। जुन समय उहाँहरू सोमा आउँदाखेरि कस्तो कन्डिसनको व्यक्तिहरू हुनुहुन्थ्यो र कस्तो फ्यामिली ब्याकग्राउन्डको व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा हामीलाई थाहा थियो। उहाँहरू निम्न वर्ग, निम्न क्षेत्रको एउटा परिवारदेखि आएको एउटा व्यक्ति हो। करण परियार ब्लाइन्ड अडिसनमा आउँदाखेरि एउटा चप्पल धरी राम्रोसँग लाउन नसक्ने एउटा अवस्थाको कन्डिसनको एउटा व्यक्ति हो। दर्शकहरूले प्रशस्त मात्रामा चाहनुभयो, उहाँले फाइनली सो नै जित्नुभयो। अर्थात् उही व्यक्ति करण परियार नेपाल आइडल जित्नुभयो र करण परियार यदि द भोइस अफ नेपालमा गएको भए करण परियार सोबाट आउट हुन्थ्यो, 100% लेखेर राखिदिनुहोस्, यो कुरा 100% हो। नत्र द भोइस अफ नेपाल सिजन 7 को यही कुरालाई गरौँ, रञ्जिता विश्वकर्मा र अन्जना सरु मगरलाई हरेक व्यक्तिले फाइनलमा पुग्ने एउटा बलियो कन्टेस्टेन्टको रूपमा हेर्दै आइरहनु भएको थियो। तर उहाँ प्रतियोगीहरू किन आउट हुनुभयो त? द भोइस अफ नेपालमा मैले अघि नै भनिसक्यो, द भोइस अफ नेपालमा दर्शकहरूले जो व्यक्तिलाई फाइनलमा पुग्न चाहनुहुन्छ नि त्यो व्यक्ति नै आउट हुन्छ 100%। कुनै पनि सिजन छैन दर्शकहरूले चाहेको एउटा प्रतियोगीले सो जितेको कुनै पनि सिजन छँदै छैन क्या, द भोइस अफ नेपालको हिस्टोरीमा छँदै छैन। अनि द भोइस अफ नेपाललाई स्क्रिप्टेड, पुरै स्क्रिप्टेड नभनिकन के भन्छ त दर्शकहरूले? अनि दर्शकहरूले बिलिभ कसरी गर्ने त? दर्शक भोट केवल दर्शकहरूबाट पैसा लिनका लागि मात्र राखिदिने अनि भित्रभित्रै चालखेल चाहिँ आफ्नै टिम र आफ्नै कोचहरू बसेर निर्णय लिएको हो कि जस्तो लाग्छ। धेरै दर्शकहरूले त्यही कमेन्ट गरिरहेको छ, यो कमेन्टले मैले लिएको मात्र हो। यसो भिडियोहरू निहाल्ने धेरै साथीहरूले चाहिँ रञ्जिता विश्वकर्माले सेमिफाइनलको अन्तिम दिनमा गीत बिगार्नुभयो, त्यो गीत बिगारेको होइन, बिचरा उहाँ भावुक हुनुभएको हो होइन। हो मानिलियो रञ्जिता विश्वकर्माले मिस्टेक नै गर्नुभयो, त्यो केसलाई हेर्ने हो भने त्यही एपिसोडमा सञ्जिता दुराले पनि त मिस्टेक गर्नुभएको हो नि त। मिस्टेकलाई हेर्ने हो भने, कम्पेरिजन गर्ने हो भने दुवैजनाले बिर्सिनु भएकै हो होइन, त्यसमा कुनै पनि डाउट छैन। मिस्टेकलाई हामीले हेर्ने हो भने। तर के छ भन्दाखेरि एउटा कुरा केबाट प्रश्न हुन्छ भने सुशील नेपालले तपाईँको टिमबाटको फाइनलमा प्रवेश गर्न तपाईँको टिम विनर हुन सक्ने सम्भावना छ भन्दाखेरि कोच प्रमोद खरेलले सिधै भनिदिनु भएको छ नि त, कालो कपडा लाउने भन्ने कुरा। त्यहाँबाट पनि प्रश्न हुन्छ नि त, को लाँदै हुनुहुन्छ भन्ने कुरा त हो। तपाईँ हामीले लाग्न सक्ला रञ्जिता विश्वकर्माले पनि कालो त लाएको हो नि, त्यो त मन राख्नलाई मात्र, हामीलाई थाहा छ नि त भित्री चलखेल के हो भन्ने कुरा त होइन। रञ्जिताले लाएको छ बिचरा तल मात्र लाएको हो नि त, माथि त होइन नि त। फुल ब्ल्याक लाउने त पुनम गुरुङ हुनुहुन्थ्यो। मैले यस्तो भनिराख्दाखेरि पुनम गुरुङलाई अनि कोच मेलिनाको टिमबाट फाइनलमा प्रवेश गर्नुभएको सञ्जिता दुरालाई नराम्रो भन्न खोजेको होइन। द भोइस अफ नेपालमा प्रवेश गर्नुभएको, द भोइस अफ नेपालमा हामीले जो जसलाई देख्नुहुन्छ उहाँहरू सबै म्युजिक क्षेत्रमा राम्रो योगदान दिएर आउनुभएको एउटा कन्टेस्टेन्ट नै हुनुहुन्छ, प्रतियोगीहरू हुनुहुन्छ। उहाँहरू म्युजिक क्षेत्रमा राम्रो एउटा पोख्त भएको व्यक्तिहरू हुनुहुन्छ। तर यति मात्र हो, द भोइस अफ नेपालमा हरेक व्यक्ति, हरेक दर्शकहरूले चाहेको एउटा व्यक्ति पपुल्यारिटी अथवा पपुल्यारिटीको हिसाबमा जो व्यक्ति हुनुहुन्छ त्यो व्यक्ति नै आउट भएर गइदिन्छ। कुरा उठ्दै गर्दाखेरि सञ्जिता दुराको पनि ब्लाइन्ड अडिसनदेखि चर्चामै आएको व्यक्ति हो, पपुल्यारिटी कमाउन सफल भएको एउटा व्यक्ति हो भन्ने कुरा पनि छ। हो, सञ्जिता दुराको चर्चा धेरै चुलिएको हो ब्लाइन्ड अडिसनदेखि। उहाँ पनि राम्रो एउटा प्रतियोगी हो र उहाँले राम्रै दर्शक भोट प्राप्त गर्नुभयो होला र उहाँले राम्रैसँग फाइनलमा प्रवेश गर्नुभएको छ, उहाँलाई बधाई छ। जो व्यक्तिले प्रशस्त मात्रामा दर्शक भोट पाएको छ उही व्यक्ति किन आउट त? हेर्नु होला, हामीले लाइभ मार्फत भोटिङ पोल खुल्ला गरिएको थियो, जसमा 585 भन्दा ओभर लाइभ भिडियो हेरिरहनु भएको छ भने यो भिडियोमा टोटल भ्युज 52,000 ओभर भ्युज आएको छ भने जसमा मैले लेखिएको थियो आजको सेमिफाइनल मार्फत कुन प्रतियोगीलाई तपाईँले फाइनलमा प्रवेश गर्न सफल होला जस्तो लाग्छ, कृपया भोट गर्नुहोला भनेर मैले गरिएको थियो। जुन भोटमा मैले लाइभ गरेको एक घन्टाभित्रमा 714 भोट मध्येमा पुनम गुरुङ 20%, रञ्जिता विश्वकर्मा 30%, अन्जना सरु मगर 34%, सञ्जिता दुरा 16%। यो भोटबाट स्पष्ट हुन्छ कि रञ्जिता विश्वकर्मा र अन्जना सरु मगर चाहिँ फाइनलमा प्रवेश गर्न सफल हुने एकदम सक्षम व्यक्ति अथवा सक्षम प्रतियोगी हुनुहुन्थ्यो। तर प्रवेश गर्नुभयो ठिक विपरीत। अनि दर्शकहरू रुस्याउँदैन त? दर्शकहरूले चाहेको कसलाई त भन्दाखेरि रञ्जिता र अन्जना देखिन्छ, तर के भयो त्यसको ठिक विपरीत। अनि यस्तो भइसकेपछि दर्शकहरू नरुष्ट्याउनुको मुख्य कारण के हो त? जो व्यक्तिलाई दर्शकहरूले फाइनलमा प्रवेश गर्न सफल होला अथवा फाइनलमा पुगिएको प्रतियोगीहरूको रूपमा हेर्न चाहनुहुन्छ, उक्त प्रतियोगी नै किन आउट हुन्छ जस्तो लाग्छ? पक्कै पनि तपाईँहरूको प्रतिक्रिया दिनुहोला।